हरिओम। बडा दशैंको महत्त्वपूर्ण दिनमध्ये फूलपाती पर्दछ। अब यो फूलपातीलाई यति महत्त्वपूर्ण दिनको रूपमा किन मानियो होला? फूलपाती भित्र्याउने भनिन्छ। के भित्र्याइन्छ यसमा? यसको महत्त्वलाई थोरै बुझौँ। फूल सौन्दर्यको प्रतीक हो र यो सुन्दरताको आधार के हो? फूल मात्रै भित्र्याइन्न, पाती पनि भित्र्याइन्छ। पाती भनेको पातहरू, पात हरियो हुन्छ। यो हृदयको प्रतीक हो, हृदयको रङ हो। र हृदय सबल नभइकन, हृदय जागृत नभइकन, प्रेम भाव नजागिकन, पाती नभित्र्याइकन फूलको अर्थ छैन। जहाँ प्रेम छ त्यहाँ मात्रै सौन्दर्य छ। फूल सौन्दर्यको प्रतीक हो, सुन्दरताको प्रतीक हो। तर मनमा घृणा भाव छ, मन दुखी छ भने त्यस्तो बेलामा फूलको सौन्दर्य देखिँदैन, फूल सुन्दर लाग्दैन। तर मनमा प्रेम भाव छ भने कुनै पनि वस्तु सुन्दर लाग्छ, जे हेरे पनि रमाइलो लाग्छ, आनन्द लाग्छ। फूल परिणाम हो, पाती आधार हो। यदि पाती जागृत भएन, हृदय जागृत भएन भने फूल फुल्दैन, सौन्दर्य आउँदैन। त्यसैले यहाँ फूल मात्रै छनौट गरिएन, फूलको साथमा पाती पनि छनौट गरियो। मेरो हृदय यति प्रेमल होस्, यति दयालु होस् कि फूल जस्तो होस्, फक्रियोस् मेरो हृदय। घरमा हामी फूल पाती भित्र्याउँछौँ, यो प्रतीकात्मक हो। वास्तविक घरमा फूलपाती भित्र्याउनु छ, वास्तविक घर हो हाम्रो हृदय। हाम्रो हृदयमा फूलपाती लिएर जाउँ, हृदयमा प्रेम उत्पन्न गरौँ र फूल जस्तो सुन्दर बनाऊ हृदयलाई। यसपछिबाट मात्रै अब पूजा सुरु हुन्छ। अब यहाँबाट ईश्वरको सेवा सुरु हुन्छ, भगवानको सेवा सुरु हुन्छ। यदि भित्र हृदयमै विकार छ, हृदयमा प्रेम जागेकै छैन, हृदयमा सुन्दरता छैन भने कसरी पूजा गर्ने? बडा दशैंमा देवीको पूजा गर्नु छ, भगवानको पूजा गर्नु छ। हृदय नै मैलो छ, हृदयमा फोहोर छ, हृदयमा विकार छ भने उसले पूजा गर्न सक्दैन। त्यसैले यो प्रतीकको रूपमा पहिला फूलपाती भित्र्याउने चलन रह्यो। त्यसपछि पूजा प्रारम्भ हुन्छ र पूजा गर्दाखेरि दियो कलश राख्ने चलन छ अनि ऋषि स्थापना गर्ने चलन छ। ऋषिको स्थापना नगरिकन पूजा प्रारम्भ हुँदैन। दियो, कलश, गणेश इत्यादि भनेर ऋषिको पूजा गर्ने चलन छ। दियो प्रकाशको प्रतीक हो, ज्ञानको प्रतीक हो, बोधको प्रतीक हो दियो। कलश रसको प्रतीक हो। मैले के गरिरहेको छु यसको बोध छ कि छैन र त्यो बोधबाट, त्यो कर्मबाट रस आएको छ कि छैन, यो कलशको प्रतीक हो। त्यसपछि हामी ऋषिको पूजा गर्छौँ। ऋषिबाट देवताहरूको पूजाको प्रारम्भ हुन्छ। ऋषि सन्तको प्रतीक हो, ऋषि गुरुको प्रतीक हो। जसबाट हामीले केही जान्यौं, जसबाट सिक्यौं, केही पायौं, उसलाई नसम्झिकन, उसलाई सन्तुष्ट नबनाइकन गरिएका कुनै पनि कृत्यहरू सफल हुँदैनन्, आनन्ददायी हुँदैनन्। यसले आनन्द ल्याउँदैन। स्रोतलाई बिर्सेर जे पनि गर्छौं, स्रोतबाट टुटेर जे पनि गर्छौं, यसले सुख लिएर आउँदैन, अस्थायी हुन्छ। स्रोत छ भने मात्रै स्थायी हुन्छ, निरन्तर प्रवाहमा रहन्छ। स्रोत छैन, बीचबाट पलाएको चिज, यो स्थायी हुँदैन।
टुट्छ बीचमा गएर। त्यसैले गुरुलाई स्रोतको प्रतीकको रूपमा लिएर ऋषिको पूजा गर्ने चलन रह्यो, गणेशको पूजा गर्ने चलन रह्यो। गुरु गणेश भनिन्छ, गणेशलाई गुरुको रूपमा पूजिन्छ। कुनै पनि कार्य गर्दाखेरि सबैको भाग छुट्याउने परम्परा हाम्रो संस्कृतिमा रह्यो। यो संस्कृति धनवान छ, यो संस्कृति सम्पन्न छ, कहीँ कुनै कुरा छोडेकै छैन। सबैभन्दा पहिला आफ्ना पूर्वजहरू पितृहरूलाई सन्तुष्ट बनाइयो। पितृ खुसी भइसकेपछि देव कार्य सुरु हुन्छ। देवता भनेको के हो? जसले हाम्रो हित गर्छ, जसले दिन्छ, दिन मात्रै जानेको छ, र जसले जसले हाम्रो हितमा काम गर्छन् ती सबै हाम्रा लागि देवता हुन्। हाम्रो हितमा कर्म गर्ने कुनै पनि व्यक्ति देवता हो। त्यसैले पितृ पछाडि देवताहरूको पूजा गर्ने। देवताहरूमध्ये अग्रस्थानमा गुरु आउँछ, किनभने गुरुले जति दिन्छ त्यति त अरूले दिँदैन। गुरुले यो ईश्वरको शक्तिलाई कसरी प्रयोग गर्ने, कसरी प्रयोग गरेर खुसी हुन सकिन्छ, जीवनलाई समुन्नत गर्ने विधा दिन्छ। त्यसैले गुरुभन्दा ठूलो देवता अर्को छैन। गुरुलाई सन्तुष्ट बनाऊ, आफूलाई सहयोग गर्ने सबै पक्ष सबैलाई हामीले सन्तुष्ट बनायौं। सर्वपक्ष जसले हाम्रो हित गर्छन्, जसले हाम्रो कल्याण मात्रै चाहन्छन्, त्यस्तो शक्तिलाई देव शक्ति भनियो। र यो देव शक्तिको पूजा पश्चात महाशक्तिको पूजा प्रारम्भ हुन्छ। देवी त्यो महाशक्ति हो जसबाट सारा ब्रह्माण्ड सञ्चालित छ। शक्तिलाई देवी भनियो। यो पुरै संसार ब्रह्माण्ड त्यही शक्तिको कारणले चलेको छ। एउटा बीज उम्रिन्छ भने शक्तिको कारणले उम्रिन्छ, त्यसभित्र शक्ति छ उम्रन सक्ने, त्यसकारण उम्रियो, त्यो देवी शक्ति हो। कुनै पनि सिर्जना हुन्छ, नयाँ चिज जन्मिन्छ, नयाँ वनस्पति, जलचर, थलचर, जनावर, मानिस, जहाँ जो पनि जन्मिन्छ उही शक्तिको कारणले जन्मिन्छ। बिना शक्ति केही हुँदै हुँदैन, बिना शक्ति कुनै चिज निर्माण हुँदैन, केही पनि जन्मिँदैन। त्यो महाशक्ति हो। हामी पनि शक्ति प्रयोग गरेर नै हिँडेका छौँ, दौडेका छौँ, बोलेका छौँ, खाएका छौँ, उही शक्तिलाई प्रयोग गरेका छौँ। तर हामीसँग यो शक्ति सीमित छ, तर यो दैवी शक्ति असीमित छ। सबैभित्रको शक्ति, शक्ति नै शक्तिको संयोजनलाई महाशक्ति भनियो। त्यसपछि महाशक्तिको पूजा हुन्छ, किनभने हामीभित्र रहेको शक्तिको स्रोत पनि उही हो, महाशक्ति। अब यो महाशक्ति अँध्यारोमा छ, त्यसकारण महाकाली भनेर पूजा गरियो। यो देखिँदैन, शक्ति प्रकट रूपमा आँखाले देख्न सक्दैनौँ। यो महाशक्ति अदृश्य छ, देखिँदैन, त्यसकारण यसलाई महाकाली भनियो। कालोमा देखिँदैन नि त, त्यसैले यसलाई महाकाली भनियो र महाकालीको रूपमा पूजा गरियो यो महाशक्तिलाई। यो भन्दा पनि गहिरो यो शक्ति कहाँबाट आउँछ? यो महाशक्तिको स्रोत के हो? यो स्रोतलाई परमात्मा भनियो, यही स्रोतलाई ओमकार भनियो, जहाँबाट यो महाशक्ति सिर्जना हुन्छ। त्यो पुरुष हो, महाशक्ति स्त्री रूप हो, तर यो महाशक्तिको आधार जहाँबाट यो शक्ति जन्मिन्छ यो पुरुष हो। त्यसैले प्रकृति र पुरुष भनियो। यहाँसम्म पूजा पुग्नुपर्छ।
यो पुरुषसम्म पूजा पुग्नुपर्छ जो यो ब्रह्माण्डमा व्याप्त छ। शक्ति पनि व्याप्त छ र शक्तिको आधार पनि व्याप्त छ। यो आधारसम्म मानिसको चेतना पुग्न सक्छ। कुनै पनि व्यक्ति साधनाद्वारा यो आधारलाई जान्न सक्ने क्षमता राख्दछ र यो दशैं यसले यो शक्तिसम्म पुग्नलाई हरेक मानिसलाई प्रेरित गर्छ। तर त्यसको लागि तयारी गर्दै आउनुपर्छ। सर्वप्रथम आफ्ना पूर्वजहरूलाई सम्झिने, आराधना गर्ने, प्रार्थना गर्ने, सेवा गर्ने। हाम्रा पूर्वजै नभइदिएको भए, आफ्ना बाउ बाजे हजुरबाउ नभइदिया भए हामी हुन्थ्यौँ र अहिले आमा बुवा नभए भए हुन्थ्यौँ र यो जीवन उहाँहरूको कारणले छ। त्यसकारण सर्वप्रथम पूजा पितृहरूको र दोस्रो देवताहरूको, गुरुहरूको। र प्रथम गुरु हो आफ्नो मातापिता, त्यहाँबाट सिकियो। त्यसैले यदि आफ्ना मातापिता आफ्नो अगाडि हुनुहुन्छ भने सर्वप्रथम आफ्नो आमा बुवाको सेवा गर्नुपर्छ। आमा बुवाको सेवा नगरिकन पूजामा बस्यौं भने, आमा बुवालाई खुसी नबनाइकन पूजामा बस्यौं भने त्यो पूजा अर्थहीन हुन्छ। यस्तो पूजा गर्नु या नगर्नुको केही अर्थ रहन्न। गुरुलाई खुसी नबनाइकन, देवतालाई खुसी नबनाइकन त्यो महाशक्तिको पूजा गर्न सक्दैनौं। त्यसैले क्रमबद्ध रूपमा जानुपर्छ। पहिला मरेका पितृहरूको पूजा, त्यसपछिबाट जिउँदा आफ्ना बुवा आमाको पूजा, त्यसपछिबाट जसबाट ज्ञान पाइयो। आमा बुवालाई भाग छुट्यायौं, पितृलाई भाग छुट्यायौं, गुरुलाई भाग छुट्यायौं, अनि देवताहरूलाई। जुन जुन मानिसहरूले मेरो हित गरेका छ ती मानिसहरूको लागि भाग छुट्याउनुपर्छ। ती देवताहरू हुन् जसले हामीलाई दिन्छन्। अनि त्यो महाशक्ति देवताहरू पनि जसको कारणले छन्, त्यो महाशक्ति देवी जसलाई हामीले सर्वशक्ति स्वरूपा भगवतीको रूपमा पूजा गर्छौं, देवीको पूजा, शक्तिको पूजा। त्यसपछि अन्तिममा त्यो शक्ति पनि जहाँबाट प्रकट हुन्छ त्यो ईश्वर, त्यो परमात्माको पूजा। यहाँ पुगेपछि पूजाले सार्थकता पाउँछ र हाम्रो जीवन रूपान्तरित हुन्छ। हाम्रो जीवनमा फूल फुल्छ, सुवासित हुन्छ जीवन, मगमगाउँछ जीवन। हामी सबैलाई पनि यो बडा दशैंको महत्वलाई बुझ्ने अवसर प्राप्त होस्। सबैलाई सम्मान गर्ने, सबैलाई खुसी बनाएर मात्रै आफू खुसी हुने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरि ओम।